Sur A1 pendant 8 km. Zone à faible émission Grand Paris sur l'itinéraire.
Don't worry, it's 70 minutes, you know.
So
Traffic is green, it's good. C'est bon. You from huh?
Nepal.
Nepal?
Yeah. So what is the best way to travel to Nice?
Nice. Every area, Nice, every area is nice, you know.
From here. No, no, no. From here, what is the best way to travel?
For travel, you train.
Train, right?
Yes, train is easy.
Okay.
No, after if you have money, you take aeroplane. But it's little expensive, you know. But for you, if you have time, you take train, you go relax, you looking, you know you.
Bonjour. बिहान 9:30 भएको छ, भर्खर भर्खरै उज्यालो भएको पनि आधी घन्टा 45 मिनट मात्रै भयो, नत्र भने 7:30 बजी त उठेको। 7:30 बजी उठेर हेर्दाखेरि त एकदमै अँध्यारो थियो, भर्खर अलिअलि घाम झुल्किन लागे जस्तो देखिरहेको थियो। यो चाहिँ स्ट्रिट हो, म बसेको होटल आइबिस बजेटमा बसेको थिएँ भने अब यहाँबाट निस्केर म आइफिल टावरतिर जाँदैछु है त। त्यो स्ट्रिटहरूबाट अब सिधै अगाडि गएर त्यसपछि मेट्रो स्टेसन छ, उता पारिपट्टि गयो भने मेट्रो स्टेसन छ। मेट्रो स्टेसनमा चढेर चाहिँ अब म आइफिल टावरतिर जाँदैछु। ट्रेन स्टेसन जानको लागि चाहिँ गुगल म्यापमा सर्च गरेँ, कति सजिलो बनाएको छ गुगल म्यापले। गुगल म्यापमा मैले टक्क मेरो लोकेसन स्क्यान गरिसकिसकेपछि यताबाट यता जा, यताबाट यता जा भनेर यसैले गाइड गरिहाल्दो रहेछ, सजिलो रहेछ है। यो चाहिँ मैले टक्क टिकट लिएको छु, यहाँबाट 3.5 युरो पर्ने रहेछ, ठ्याक्कै 3.5 युरो, 3.2 युरो रहेछ। अब पर्खिरहेको यहाँबाट ठ्याक्कै 9 स्टेसन टाढा रहेछ, पर्खिरहेको रहेछ। 9वटा स्टेसन पार गरिसकेपछि पुग्ने रहेछ। आज मौसम एकदमै च्यालेन्जिङ छ, वेदर पनि एकदमै पानी परिरहेको होइन, पानी त्यसपछि शीत अझै पनि झरिरहेको छ, शीत झरिरहेको मौसम छ, एकदम राम्रो रोमान्टिक मौसम रहेछ आज। रोमान्टिक मौसम, रोमान्टिक सिटी अनि त्यसपछि romantic place. The city of lovers. Finally, dream came true. This is the Eiffel Tower. यो चाहिँ Eiffel Tower हो। एकदम अवेटेड मोमेन्ट थियो यो, किनभने आइफिल टावरमा आइपुगेको छु म। आइफिल टावर तपाईँहरू देख्न सक्नुहुन्छ, किनभने यो एकदम युथको ड्रिम नै हो होइन, घुम्न चाहने कसैलाई अनि ट्राभल गर्न चाहने वा भनौँ केही पनि नचाहने, त्यस्तो केही ट्राभल साभल गरे त्यस्तो नभए पनि आइफिल टावर सबैलाई थाहा भएको कुरो, किनभने म्याक्सिमम् मुभीहरूबाट इन्सपायर भएको छौँ हामी। आइफिल टावरको बारेमा त हामी सबैलाई थाहा छँदैछ।
Open, ridică. Ridică, dar asta o ridică. O, ridică, hai, ridică pe aia, ridică pe aia. Eu ți-am zis că ești Fii atent, ăștia nu mă înțeleg, ăștia nu mă înțeleg, nu-ți vreau bani. Ascultă-mă puțin și faci exact cum îți zic, da? Băi, lasă-mă, te rog eu, nu am, vino încoace. Nu am nevoie. Take your money back. Nu e pe ești ăsta, ca și te rog eu. Vino puțin, vino. Find the ball one more time, find the ball. Follow ball, find the ball.
City of Paris and the beauty of Eiffel Tower. यो अहिले रुखहरू सबै सबै सुक्खा भएको बेला नि कस्तो मजाले सेप मिलाएर काटेको रहेछ। यो आफैमा एउटा सुक्खापन पनि आफैमा एउटा ब्युटी देखिन्छ। मजाले यिनीहरूले काट्दो रहेछ, लाइभ हेर्न पाइयो है। यो चाहिँ किनभने सबै यहाँनिर काटेको पनि मिलाएर लस्करै मिलाएर काटेको हुन्छ सबै। यस्तो भए पनि कस्तो मजाले काट्दो रहेछ। हेलो एभ्री वान, मैले आइफिल टावर पनि भर्खर टुर गरेर सकिसकिसकेको छु। झन्डै 1000 युरो चुन लाग्यो। त्यहाँनिर गएर लोटो खेल्यो, लोटो पनि के भन्नु त्यो गेम खेल्यो। गेम खेलाउनेहरू सबै सेटिङ हुँदो रहेछ। पैसो आँखा चिम्लेर लगानी गऱ्यो, डाङडुङ तिनचोटिमा डुबिहाल्यो 1000 युरो। 1000 युरो ध्वस्त भइहाल्यो। फेरि अरूलाई त सिकाएँ, अरूलाई सिकाएँ, अर्को ठाउँमा फर्किने बेलामा अरूलाई सिकाएको, सजिलै गरी सिकाएँ उनीहरूलाई। उनीहरूले जित्यो सुई कि सुई, अब आफ्नो दिन बिग्रिएको रहेछ, हार्यो। अर्को दिन आउँछु म, फेरि पनि आउँछु, फेरि आएर अर्कोचोटि चाहिँ म जित्ने नै छु, किनभने यहाँको मलाई पोख्नु छ हठास। ठिक छ। So finally return back from Eiffel Tower है। फलफुल मार्केटहरू रहेछ। Very good morning. अहिले ठ्याक्कै 11 बजेको छ। म चाहिँ रेडी भइसकिसकेको छु भने अब होटलबाट चेकआउटको टाइम भएको छ, 10 बजीसम्म रहेछ ठ्याक्कै टाइमिङ चाहिँ। मैले 1 घन्टालाई चाहिँ मलाई टाइम दियो भनेर भने, अनि आएँ, रेस्ट गरेँ, ब्रेकफास्ट खाएँ। त्यसपछि बिहान पनि ढिलो ढिलो हुँदो रहेछ यहाँनिर, ढिलो ढिलो बिहान हुँदो रहेछ। झन्डै 8 बजेपछि मात्रै यसो अलिअलि उज्यालो हुन थाल्दो रहेछ। म रेडी भइसकिसकेको छु। अब चाहिँ सो आज चाहिँ मेरो ट्राभल छ। आज म पोर्चुगल जाँदैछु। पोर्चुगलको पोन्टा डेलगाडा भन्ने एउटा आइल्यान्ड रहेछ। त्यो आइल्यान्ड एकदम टुरिस्टिक एरिया रहेछ, त्यहाँसम्म ट्राभल गर्दैछु। बेसिकली पोर्चुगलमा के छ, नेपालीहरूको लिभिङ स्टाइल के छ, कसरी बसिरहेका छन्, धेरैजनाको आकर्षकको केन्द्र पोर्चुगल बनिरहँदाखेरि त्यहाँको अवस्था, वस्तुगत अवस्था कस्तो रहेछ, नेपालीहरूले कतिको दुःख पाइरहेको रहेछ। सुन्नमा त धेरै कुरोहरू आइरहेछ है, नेपालीहरूले एकदमै दुःख पाइरहेछ, काम पाइरहेको छैन, सबै कुराहरू छ। अनि फेरि गोल्डन भिजा उत्तिकै त्यहाँनिरको कुरा पनि आउँछ, फेरि टिआरसीको कुरा आउँछ, इलिगल गएर लिगल भइरहेको नेपालीहरूको पनि कुरा आउँछ। सो के रहेछ समग्रमा सबै कुरा बुझौँ होइन, तिता मिठा सबै कुराहरू के के रहेछ नेपालीहरूको समेट्ने कोसिस गर्छु म। सो त्यतिको लागि चाहिँ म टुरिस्टिक डेस्टिनेसनै हो पोर्चुगलमा रहेको त्यो, एकदमै एजोर्स भन्दो रहेछ मलाई, मैले प्रोनाउन्सिएसन करेक्ट गरेँ भने हो। त्यो साइडमा चाहिँ म जाँदैछु। त्यो चाहिँ एजोर्स चाहिँ पछि गएर चाहिँ पोर्चुगलले चाहिँ मेरो ख्यालमा उनले युनाइटेड गरेर आफ्नो आफ्नो सीमामा राखेको आइल्यान्डहरू, छुट्टा छुट्टै आइल्यान्डहरू चाहिँ त्यसमध्येको एउटा आइल्यान्ड, ठुलो आइल्यान्ड जाँदैछु म। Let's see कस्तो रहन्छ। अहिले 2 बजीको फ्लाइट छ भने 11 बजीको छ। अब यहाँबाट ठ्याक्कै निस्किन्छु, निस्किएर त्यसपछि फ्लाइट 2 बजीको छ, पोर्चुगलमा 4 बजी पुग्ने रहेछ। भनेपछि जम्मा 4 घन्टाको फ्लाइट रहेछ। यहाँको टाइमिङ र उहाँको टाइमिङमा 2 घन्टाको डिफ्रेन्स। यहीँबाट ती जानलाई पनि 4 घन्टा रहेछ, निकै टाढै रहेछ होइन। सो let's see कस्तो रहन्छ। म तपाईँहरूलाई अपडेट गराउने नै छु। त्यहाँको नेपालीहरूको लिभिङ स्टाइल कस्तो रहेछ, कसरी बसिरहेको रहेछन्, के रहेछ प्रोसेसहरू, आजभोलि हुँदैन, लिगल हुन साह्रो छ भन्ने कुराहरू नै छ। अनि काम पाउन पनि एकदमै डिफिकल्टिजहरू छ भन्ने कुरो छ। सो let's see के हुन्छ। This was the room है, म यहाँनिर बसेको थिएँ, चाउचाउको खोल त्यहीँ रहेछ। Let it be. यो चाहिँ अहिले रुम किपरले आएर त्यहाँनिर सफा गरिहाल्छ होइन। अब म सो बाई बाई। सो 2 दिनको स्टे रह्यो, 2 दिन थर्ड डे हो आज भनौँ न। थर्ड डे चाहिँ पोर्चुगलतिर लाग्दैछु। अहिले चाहिँ सिडिजी एयरपोर्ट, जुन एयरपोर्टबाट म ल्यान्ड भएको थिएँ, जुन एयरपोर्टमा ल्यान्ड भएको थिएँ सिडिजी एयरपोर्ट, त्यही एयरपोर्टबाट डाइरेक्ट पोर्चुगलको त्यो आइल्यान्डसँगको फ्लाइट छ। जम्मा 4 घन्टाको फ्लाइट रहेछ। अब पुग्न आँट्यो, अलमोस्ट 8 किलोमिटर बाँकी छ। सजिलो रहेछ, धेरै सजिलो रहेछ यहाँनिर, किनभने 22 किलोमिटर एकैछिनमा ट्राभल भइसकिसक्यो। 22 किलोमिटर अब 8 किलोमिटर जति बाँकी छ। राइट वे पनि एकदम भनौँ न, ट्राफिक त छ होइन, ट्राफिक नहुने कुरो भएन, सिग्नलहरूमा ट्राफिकमा पऱ्यो भने चाहिँ अलिक समय लाग्ने, तर रोड चाहिँ एकदमै ठुलो कि मजाको रहेछ। अनि उबर चाहिँ एकदम मलाई मन पऱ्यो कि, किनभने उबर मैले सम्भवतः सिङ्गापुर हुँदाखेरि होला उबर मैले इन्स्टल गरेँ सायद, I guess. मलाई जहाँ पनि जाँदाखेरि यही त्यसैले काम गरिरहेको छ। लगइन केही गर्नु पर्दैन, एक्स्ट्रा केही पनि गर्नु पर्दैन, लोकेसन आफै डिटेक्ट गर्दो रहेछ। अब फुड अर्डरिङदेखि लिएर उबर इट्सबाट एकदम सजिलो भयो इन्डियन रेस्टुरेन्टबाट खाना खानलाई पनि। अर्को कुरो भनेको चाहिँ यो राइड लिनलाई पनि एकदमै सजिलो भयो, क्यास पनि सपोर्ट गरिहाल्दो रहेछ। अभियसली डलर पे गर्नलाई चाहिँ गाह्रो थियो अनलाइन कार्डबाट, त्यसले गर्दाखेरि क्यास सपोर्टिभ भएकोले चाहिँ एकदम सजिलो भएको छ। सो अहिले चाहिँ अब आइपुग्न आँट्यो भनौँ न, एप्रोक्सिमेटली 7 किलोमिटर बाँकी छ, नियर बाई नजिकै हो भनौँ न, कति 15 मिनट जतिको डिफ्रेन्ट होला, डिस्टेन्स होला। त्यो ट्राभल हुन आँटिसक्यो अनि अब एयरपोर्ट गएर ठ्याक्कै 2 बजीको फ्लाइट चाहिँ यहाँनिर, यहाँबाट 2 बजी टेक अफ हुन्छ भने उहाँ ल्यान्ड चाहिँ 4 बजी ल्यान्ड हुन्छ। सो एकदमै टाढा रहेछ, मतलब अलिक कन्ट्री साइडतिर भनौँ न, के भन्नु यसलाई, जस स्पेयर ल्यान्ड अलि खुल्लातिर लगेर, कमर्सियल ल्यान्डतिर लगेर चाहिँ त्यो सिडिजी एयरपोर्ट बनाएको रहेछ। सो that सिटीभन्दा बाहिर भयो भनेदेखि सिटीलाई त्यही हिसाबले विस्तार गर्न सहज हुन्छ भनेर होला। आइपुग्न आँट्यो चाहिँ अहिले चाहिँ सिजन अब स्प्रिङ सुरु हुन आँट्या भएर यो रुखहरू चाहिँ एकदम त्यो पतझर भएर क्या सबै पातहरू झरेर रुख खँगार जस्तो देखिने, तर पनि रुखहरू एकदमै यहाँ उजाड लाग्दो भए पनि अर्कै ब्युटी क्या रुखहरूको यहाँनिर। सो फाइनली अराइभ्ड सिडिजी एयरपोर्टको चेक इन काउन्टर 5मा। एकदम लामो लाइन रहेछ यहाँनिर। साटा एजोरिस, I guess pronunciation well गरेँ होला मैले। यहाँ देख्न सक्नुहुन्छ लामो लाइन छ, गएर नर्मली हामीले चेक इन त गरिसकिसकेको छ, तर ब्यागेज कलेक्सन, ब्यागेज थिएन भने सिधै जान मिल्ने थियो गेटतिर, तर नभएकोले गर्दाखेरि हामीसँग ब्यागेज छ। त्यसले गर्दाखेरि चाहिँ मसँग ब्यागेज भएकोले गर्दाखेरि म सिधै अब त्यहाँ गएर सिट पनि अलरेडी रिजर्भ छ, सो that गएर ब्याग मात्रै दिने हो I guess. अनि बोर्डिङ पास के गर्छ, बोर्डिङ पास आइसकिसकेको छ मलाई, आउनेछु अनलाइनमै, इमेल थ्रुबाट पनि आइसकिसकेको छ, तर let's see फेरि अर्को इस्यु गरेर दिन्छ भने, प्रिन्टेड फर्ममा दिन्छ भनेदेखि why not, किनभने मैले बोर्डिङ पास कलेक्सन गर्न थालेँ निकै भइसकिसक्यो, बोर्डिङ पासहरू कलेक्सन गरिरहेको छु आजभोलि। सो this is it, यो स्टारबक यहीँनिर छ, एकदम ठुलो रहेछ चेक इन काउन्टर, 5 र 6लाई तल राखिदिएको रहेछ, अनि माथि चाहिँ 1 2 3 4सम्म रहेछ check in counter. Gate number 56 हो कि 57 हो, कति हो त्यो gate number? Let me try to figure it out. Travel गर्दैछु अब गेट नम्बर 56 हो 57 हो, एनिवे जतिसुकै भयो भने गो स्ट्रेट भनेको छ, कहाँनिर हो? एक्चुली मैले मेरो फोन हराएँ त नभनौँ, मैले फोन छोडेछु। ठ्याक्कै बोर्डिङ पास जहाँनिर लिने हो, बोर्डिङ पास लिने ठाउँमा मैले फोन छोडेछु, सो that म फेरि रिटर्न ब्याक हुँदैछु बोर्डिङ पास लिने ठाउँमा। झन्डै मेरो फोन हराएको। बाई the way त्यो बोर्डिङ पास म्यानेजरले चाहिँ मेरो फोन फ्लाइटको म्यानेजरलाई प्रोभाइड गरेको रहेछ, सो that अब म जो म्यानेजर हो उसलाई गएर भेट्छु अनि उसको थ्रुबाट म फोन लिन्छु, किनभने उसले गेट मलाई भेट्नलाई गेटमै आउने रहेछ, अनि गेटमा गएर उसले फोन मलाई दिने रहेछ। सो it's okay होइन, किनभने एटलिस्ट यस्तो ठाउँमा चाहिँ फोन हरायो अथवा केही हरायो भने पनि त्यति सेफ्टी चाहिँ हुन्छ कि होइन, सेक्युरिटी जताततै क्यामेरै क्यामेरा छ, सो that एकदम मिनिमल रिस्क हुँदो रहेछ। आफ्नो गुड्सहरूको केयर, त्यसो भनिरहँदा आफ्नो गुड्सहरूको केयर चाहिँ अलिक मजाले राख्नु होला, म जस्तो चाहिँ लापरवाही नगर्नु होला, मैले बिर्सेछु। अब म त्यहाँनिर गएर फ्लाइट म्यानेजरसँग भेटेर अनि त्यसपछि मेरो फोन लिनेवाला छु है त। Anyway, a good lesson about. Let's proceed to the gate. Let's proceed to the gate. Huh? Here we go. So finally phone भेटियो, भेटियो भन्दा नि हात लाग्यो। बोर्डिङ गेटमा जानु, त्यहाँ गएर रिसिभ गर्नु भनेको थियो, म यहाँ आएँ अनि त्यसपछि रिसिभ गरेँ। सो यस्तै हो, यहाँनिर चाहिँ त्यति चाहिँ सजिलो हुने, किनभने उनीहरूले सर्लक्क हराएको सामान चाहिँ लस्ट एन्ड फाउन्डको थ्रुबाट चाहिँ सपोजको लागि मेरो बोर्डिङ गेट नम्बर 57बाट हुने थियो भनेपछि अभियसली म त ट्राभल गर्ने मान्छे यहीँ आउँछु होइन, गेट नम्बर 57मै आउने थियो। त्यसले गर्दाखेरि उहाँहरूले सिधै उनीहरूले एयरलाइन म्यानेजरलाई कन्ट्याक्ट गरेर मेरो फोन यता पठाइदिइहाल्छ। So that's fine for me. So अर्कोचोटिदेखि चाहिँ आफ्नो बिलोङ्गिङहरू चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने एउटा नलेज पनि पाएँ। नलेज तपाईँहरूलाई पनि रहोस्, किनभने सबै एयरपोर्टमा यस्तो नहुनसक्छ। 4 घन्टाको फ्लाइट, ठ्याक्कै 4 घन्टाको फ्लाइट छ। एकदम धेरै थोक एक्सप्लोर गर्नु छ, त्यसले गर्दाखेरि फ्रान्स 2 दिन बसेँ, अब पोर्चुगलतिर लाग्दैछु। पोर्चुगल भन्दा नि पोर्चुगल कन्ट्री मात्रै हो, आइल्यान्ड छुट्टै, एजोर आइल्यान्डतिर लाग्दैछु।
अब त्यहाँ गइसकिसकेर त्यहाँको आइल्यान्डको बारेमा के रहेछ, कसो रहेछ, कसरी पोर्चुगलले चाहिँ त्यो आइल्यान्डलाई चाहिँ युनिफाइड गरेर आफ्नो बनाएछ, त्यो सबै हिस्ट्रीहरू बुझेर तपाईँहरूलाई बताउने छु। सो त्यसपछि म लाग्नेछु लिस्बोनतिर, लिस्बोन हुँदै अनि त्यसपछि फेरि ब्याक टु पेरिस आएर अनि पेरिसबाट मेरो 22 तारिकको फ्लाइट रहनेछ भने। बाई the way, जस्तै इमिग्रेसन प्रोसेस होइन, जस्तै सेन्जेन टु सेन्जेन, एज मसँग अलरेडी सेन्जेन भिजा छ होइन। सो सेन्जेन भिजा भइसकेपछि नथिङ भन्नु, किनभने मेरो भिजा कसैले चेक पनि गरेन फेरि बाई the way साँच्चै न भिजा चेक भयो न केही भयो। सुई आएँ, आइसकिसकेपछि मैले अलरेडी अनलाइन चेक इन गरेको थिएँ, सिट पनि अलरेडी बुक गरेको थिएँ, एभ्रिथिङ सबै डन थियो। बोर्डिङ पास पनि अनलाइन नै लिइसकिसकेको थिएँ, तर I thought कि किनभने अन पेपर बोर्डिङ पनि लिउँ भनेर, नत्र भनेदेखि लाइनमा नबसिकन आउनु नि मिल्थ्यो। तर आफ्टर अल मसँग लगेज पनि भएकोले गर्दा त्यो लगेज चाहिँ त्यहाँनिर लगेर छोड्नै पर्ने थियो होइन काउन्टरमा। So that I thought of getting a boarding pass paper. So मैले बोर्डिङ पास लिएँ। बोर्डिङ पास लिइसकेर त्यसपछि अल अफ सडन मैले बिर्सेछु, फोन छोडेछु भनौँ न, फोन हराएछ। तर फोन म गेटमा आइसकिसकेपछि मलाई त्यो बोर्डिङ म्यानेजरले प्रोभाइड गरिदिइहाल्यो फोन, not an issue. त्यसपछि इमिग्रेसन प्रोसेस लिटरली केही पनि हुँदो रहेछ। इमिग्रेसन प्रोसेस भनेपछि चाहिँ हुँदो रहेछ, neither they scan my passport है, nor they asked how many days you are travelling, केही पनि सोधेन, केही नै सोधेन, कहाँ जान्छस् के गर्छस् केही नै सोधेन, सिधै बोर्डिङ पास दियो। त्यसपछि यहाँनिर चेक गर्ने बेला चाहिँ पासपोर्ट म्याच छ छैन भनेर हेऱ्यो, नेम बोर्डिङ पासमा भएको नेम र पासपोर्टको नेम त्यति दुइटा जुधायो, त्यसपछि that's it. अनि त्यसपछि गेटबाट एक्सेस दिइहाल्यो छिर्न। सो केही नै हुन्न रहेछ। इमिग्रेसन भने नि जे भने नि त्यहाँ एउटा सिस्टम रहेछ, त्यो सिस्टममा बोर्डिङ पासको अब यहाँ त छैन, यसमा स्क्यान गर्ने, त्यो स्क्यान यसको अर्को पार्ट जुन हुन्छ नि त्यो पोर्सन चाहिँ उनीहरूले टियर गरेर राख्छ आफूले। त्यो चाहिँ त्यहाँनिर स्क्यान गर्ने, स्क्यान गरिसकेपछि अटोमेटिक गेट खोल्दो रहेछ। सो that केही पनि चाहिएन, इमिग्रेसन अफिसरहरू फेस गर्नुहरू पनि केही नै परेन, एकदमै स्मुथ रहेछ यहाँको त्यो प्रोसेस चाहिँ। सो त्यो थाहा भएर खुसी लाग्यो। त्यही भएर मलाई I guess त्यो इलिगल्ली ट्राभल गर्ने मान्छेहरूले पनि त्यसरी नै ट्राभल गर्छ कि जस्तो पनि लाग्यो। बाई फ्लाइट पनि ट्राभल गर्न सक्दो रहेछ होइन। अब let's see, यो त भयो मैले डिपार्ट भइरहेको कन्ट्री होइन, डिसिडिजी भयो। डी भनेको फेरि फ्रम भनेको है, फ्रम सिडिजी गर्दा अब पारा चाहिँ पोन्टा डेलगाडा हो। अब पारा भने टु है, पारा पोन्टा डेलगाडा हो। त्यहाँ निस्किसकेपछि के हुन्छ, त्यहाँको इमिग्रेसन हुन्छ हुँदैन के हुन्छ त्यो चाहिँ I will be updating you guys. पहिले त म आफू अपडेट हुन्छु त्यहाँ गइसकेर के रहेछ कसो रहेछ। So by then I will be explaining you guys. So this is the airport, Ponta Delgada. Actually 3 घन्टा 45 मिनटको सफर रह्यो भने यहाँ आइसक्दाखेरि सक्यो, सिधै ब्यागेज रुममा आइसकिसक्यो। Which means उतापट्टि चाहिँ इन्टरनेसनल अराइभल रहेछ नेक्स्ट, उतापट्टि चाहिँ यहाँनिर चाहिँ डोमेस्टिक अराइभल भनेर भन्दो रहेछ। केही पनि छैन, कहीँ चेकिङ सेकिङ केही पनि भएन, सर्लक्क छिरिसक्दाखेरि त्यहीँबाट हो, यहाँ अगाडि जस्ट अगाडिपट्टि गेट रहेछ, गेटबाट सर्लक्क छिरिसक्ने बित्तिकै त्यहाँनिर रहेछ है, त्यहाँनिरबाट छिर्ने त्यो के हो स्ट्रिक्टली नो एक्सेस भन्ने। म त यताबाट त अब निस्किनु मिलेन नि त, यतापट्टि फेरि ब्याकडोरपट्टि। सो यति हो। अब यो ब्यागेज रुममा यहाँनिर आइपुगिसक्यो है। अब ब्यागेज रुममा अब ब्यागेज वेट गर्ने हाम्रो, that's it, सक्यो। त्यसपछि हामी यहाँबाट जस्ट बाहिरपट्टि सर्लक्क जाने हो, ऊ त्यताबाट एक्जिट छ, एक्जिट गर्ने, सक्यो, that's it, fine. भनेको एकदमै केही नै रहेन रहेछ है एउटा कन्ट्रीबाट अर्को कन्ट्री ट्राभल गर्नलाई। सो सुने हो, आफ्टर अल थाहा थियो होइन, तर यतिसम्म पनि सजिलो, यतिसम्म इजी अनि यतिसम्म कन्भिनियन्ट हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई। केही नै गर्नु परेन, सर्लक्क निस्किन मिल्ने रहेछ। So that's it. यताबाट चाहिँ एक्जिट, नथिङ टु डिक्लेयर भन्ने, सर्लक्क निस्किने।
That's it. यो रह्यो। अगाडि एटिएम देख्न सकिन्छ। भनेपछि रोटरी इन्टरनेसनलको, यहाँनिर रोटरी इन्टरनेसनलको लोगो पनि रहेछ है। भनेपछि रोटरी पनि युरोपमा फेमसै रहेछ भन्ने बुझ्न सक्यो। ल ठिक छ, एकदमै राम्रो आइल्यान्ड रहेछ। एकदमै हार्स वेदर क्या, वेदर चाहिँ एकदमै चिसो थियो, अति नै चिसो थियो। बाहिर निस्किँदाखेरि पुरा हावा चल्दा जस्ट यहीँनिर वेल अप्रोक्स 300 400 मिटर मा चाहिँ समुद्र रहेछ। समुद्रको वरिपरिमा बनाएको रहेछ यो, ठ्याक्कै समुद्रको किनारमा बनाएको रहेछ एयरपोर्ट चाहिँ। सो एकदमै लभली लाग्यो मलाई इन्भाइरोमेन्ट चाहिँ। Let's see अब त्यहाँ गइसकेपछि के के बाहिर निस्केपछि हेरौँ। Very good morning from Ponta Delgada. अहिले एकदम हल्का पानी परिरहेको अवस्था छ, किनभने बिहानदेखि पानी परिरहेको थियो। बिहान निक्लेको थिएँ म कफी खानलाई, निस्क्दाखेरि पानी यसरी परिरहेको थियो, स्ट्रिट टक्क भिजेको देख्न सकिन्छ। मौसम एकदम सुहाना छ, स्ट्रिट खाली खाली छ, किनभने भर्खर पसलहरू खोल्ने बेला हुँदैछ। नर्मली 11 बजेपछि पसल खोल्ने तयारी हुँदो रहेछ यहाँनिर चाहिँ। सो अहिले म चर्चतिर गइरहेको छु, यहाँ नजिकैको चर्च छ, त्यहाँ एक्सप्लोर गर्न गइरहेको छु। सो यो चाहिँ एउटा आइल्यान्डमा आएको छु म, पोर्चुगलै हो। पोर्चुगल भए पनि यो एजोर्स भन्ने एउटा छुट्टै रहेछ आइल्यान्ड। मेनल्यान्ड र आइल्यान्ड दुइटा अलग अलग हुँदो रहेछ। त्यसमध्ये म आइल्यान्डमा चाहिँ आएको छु, त्यो लिस्बोनहरूतिर उतापट्टि चाहिँ होइन। यहाँनिर बाइम्याक्स 200-300 जना नेपाली रहेछ, त्योभन्दा धेरै नेपाली रहेनछ, एकदमै कम्ती रहेछ नेपाली चाहिँ। एकदम पिसफुल इन्भाइरोमेन्ट होइन, एकदमै हेल्दी इन्भाइरोमेन्ट के भन्ने, यहाँ एकदमै राम्रो रहेछ। अनि पानी पनि परिरहने, यस्तो छिट्याइर यस्तो हुने, तर बाई वाक गर्नलाई पनि अम्ब्रेला सम्ब्रेला त्यस्तो चाहिन्छ नै भन्ने छैन। सो नर्मल वाक गर्नलाई प्रब्लम नहुने रहेछ। राम्रो इन्भाइरोमेन्ट लाग्यो। ट्राफिक सिग्नलहरू पनि एकदमै कम्ती होइन, सिग्नलै नचाहिने नर्मली। मैले त सुरुमा त यो आइल्यान्डमा त सिग्नलै छैन क्या, ट्राफिक सिग्नल भन्ने लागेको थियो। सोधेँ मैले यहाँ नियर बाई लोकललाई, सोद्धाखेरि चाहिँ होइन त्यस्तो चाहिँ होइन, छन चाहिँ छ तर ठाउँ ठाउँमा मात्रै छ, आवश्यकतै पर्दैन भन्यो। अनि अर्को कुरो भनेको चाहिँ एकदम यिनीहरू चाहिँ ट्राफिक नियम चाहिँ एकदम फलो गर्ने, लाइक चाहिँ पेडिस्ट्रियनहरू जति पनि हुन्छ नि, बाई वाक गर्नेहरू, हामी हिँड्ने रोडमा क्रस गर्ने मान्छेहरूलाई हामीलाई यो लिक जुन छ, यो लिकबाट, रोडको लिकबाट यो व्हाइट पार्ट देख्न सकिन्छ, यसबाट हिँड्यो भनेदेखि गाडी ठ्याक्कै रोकिदिने। आइरहेको गाडी छ भने पनि क्रस गर्दैछु म रोड भनेदेखि सर्लक्क गाडीले रोकिदिँदो रहेछ, जति नै स्पिड भयो भने सर्लक्क रोकिदिँदो रहेछ, केही भन्नै पर्दैन रहेछ। अनि जब मान्छे चाहिँ क्रस भएर अगाडि बढ्छ त्यसपछि मात्रै गाडी हिँड्दो रहेछ। सो एकदमै राम्रो लाग्यो मलाई त्यो चाहिँ, किनभने हिँड्ने मान्छेहरूलाई प्रायोरिटी दिँदो रहेछ यिनीहरूले। देख्न सक्नुहुन्छ स्ट्रिटहरू भर्खर पसलहरू खुल्दैछ, सपहरू खुल्दैछ, म्याक्सिमम् टुरिस्टिक एरिया रहेछ। यो एरियामा चाहिँ क्यानाडा युएस जाने मान्छेहरूको ट्रान्जिट चाहिँ अक्सर म्याक्सिमम् क्यानाडा जाने मान्छेको ट्रान्जिट यहाँ हुँदो रहेछ, एन्ड then युएसको पनि ट्रान्जिट हुँदो रहेछ। सो यो एकदम राम्रो हब रहेछ। अनि अर्को कुरो यहाँनिर किन एजोर्सतिर किन आउँदो रहेछ, युरोपियनहरू पनि एकदमै ट्राभल गर्दो रहेछ होइन। यो एजोर्स आइल्यान्डभित्रको एउटा आइल्यान्ड हो, किन रहेछ भनेर यसो विचार गरेको मैले। यहाँनिर कस्ट अफ लिभिङ एकदम सस्तो रहेछ, कस्ट अफ लिभिङ भनौँ वा कस्ट अफ जस एक्सपेन्सेस भनौँ न ओभरअल होइन, डे टु डे एक्सपेन्सेसहरू सस्तो रहेछ एज कम्पेयर टु पेरिस। जस्तै म पेरिस गएको थिएँ, पेरिसमा एउटा नर्मल होटल मलाई परेको थियो 100 युरोको परेको थियो, एक रातको 100 युरो परेको थियो भने अहिले म यहाँ आएर बसेको होटल जुन छ त्यो पनि बेसिक होटल हो होइन, एसी छैन, अभियसली एसी चाहिँदैन पनि, यो वेदरमा एसी चाहिने कुरै भएन। युरोप त्यस्तै चिसो चिसो नै छ अहिले सबैतिर। जम्मा यहाँनिर म 3 दिनको स्टेको जम्मा 90 युरो तिरेको छु होइन, पर डे 30 युरो भने त्यो त एकदमै लेस भइहाल्यो। अनि त्यही हो, ट्रान्सपोर्टेसन पनि सजिलो रहेछ आइल्यान्डभित्र। म एयरपोर्टबाट यहाँसम्म आएको जम्मा मलाई ट्याक्सी फेयर भनेको मैले तिरेको 10 युरो तिरेँ यहाँबाट, यहाँको एयरपोर्टबाट आएको। सो सबै कुरो मलाई ठिक लाग्यो होइन, बजेट फ्रेन्डली। अनि म्याक्सिमम् युरोपियनहरू पनि सस्तोमा ट्राभल गर्नलाई हुन्छ नि, युरोपमध्ये सस्तो ठाउँमा गएर घुम्नु पर्दाखेरि कहाँ घुम्ने भन्दाखेरि चाहिँ यो आइल्यान्डलाई प्रिफर गर्दो रहेछ युरोपियनहरूले पनि। अरू त आफ्टर अल अरूतिरको पनि टुरिस्ट आउने भइ नै हाल्यो। सो एकदम राम्रो लाग्यो। म कोसिस गर्नेछु कोही नेपाली मूलका दाजुभाइ दिदीबहिनीसँग एउटा भिडियो बनाउन, कस्तो रहेछ यहाँको लिभिङ स्ट्यान्डर्ड, कसरी बसिरहेको रहेछन्, के रहेछ होइन, एज कम्पेयर टु लिस्बोन। एकदम र्युमर्सहरू त एकदमै टफ र्युमर्सहरू सुन्छु म कि मान्छेहरूले काम नपाएर कति वर्षदेखि भनौँ न उहाँदेखि लाखौँ तिरेर युरोप छिर्या हुन्छ, अनि यहाँ आएर पोर्चुगल, कोही युकेबाट, कोही साइप्रसबाट, कोही कहाँबाट, कोही सेन्जेनबाटै भागेर आउने, आएर यहाँ बस्या वर्किङमा आएको मान्छे यता भागेर आउने, वा स्टुडेन्टमा भनौँ आएको मान्छे यता आउने, डेनमार्कबाट थुप्रै आउने, नर्वेबाट, त्यस्तो केसेसहरू सुनिरहेको छु। अब कतिको टफ हुन्छ। मसँगैको एकजना साथीको वाइफ पनि 4 महिनादेखि काम नपाइकन बस्नु भएको छ भनेर मलाई साथीले भन्दै हुन्थ्यो। यहाँ आएको बेलामा केही मिल्ने रहेछ भने जुगाड गर्नु भनेर भन्नुभएको थियो। सो त्यो अवस्था छ यहाँनिर भन्ने सुनेको छु। तर यो आइल्यान्डमा चाहिँ कतिको रहेछ, के रहेछ अनि त्यो सबै कुराहरू म बुझ्नेछु। अनि अर्को कुरो, हिजो सोसियल अफिस पनि गएको थिएँ म, सोसियल अफिस गएको थिएँ। सोसियल अफिस जाँदाखेरि चाहिँ, सोसियल भनेको यहाँनिर सेल्फ इन्ट्री गर्नको लागि सोसियल अफिस गएको थिएँ। सोसियल अफिसमा नर्मल्ली डकुमेन्ट बनाउनलाई के रहेछ भनेर बुझ्नलाई गएको थिएँ। त्यहाँ जाँदाखेरि केही पनि रहेनछ, एकदमै इजी रहेछ सोसियलको लागि। गयो, अपोइन्टमेन्ट सपोइन्टमेन्ट केही चाहिँदैन रहेछ। 2 मिनटमा मलाई टाइम दियो। मैले अपोइन्टमेन्ट के अरे बिना गएको थिएँ। गएर मैले चाहिँ नर्मली इन्क्वायरी गरेँ होइन, के कस्तो छ भनेर। अनि त्यसपछि सँगै मैले त्यहाँनिर एकजना नेपालीलाई भेटेको थिएँ। उहाँ पनि जानुभयो, उहाँ सेल्फ इन्ट्रीको लागि आउनुभएको रहेछ, सोसियल इन्ट्रीको लागि। त्यो इन्ट्री जम्मा 5 मिनटमा उहाँको इन्ट्री भयो। म नजिकैको डेस्कमै थिएँ म त्यतिखेर। अनि मैले सुनेको चाहिँ जम्मा केही पनि लागेन छ उहाँको, एकैछिनमा भयो, फ्री अफ कस्ट त्यो पनि। अनि फिनान्सको अफिस पनि गएको थिएँ म, यहीँ बाई वाककै रहेछ फिनान्सको अफिस। मेरो होटेलबाट जम्मा 2 मिनट भने सोसियलको अफिस चाहिँ 10 मिनट थियो। फिनान्सको अफिसमा गएँ, फिनान्समा चाहिँ अपोइन्टमेन्ट लिनुपर्छ रहेछ। फिनान्स भनेको चाहिँ ट्याक्स आइडी भन्दो रहेछ है, जस्तै हाम्रो पासपोर्ट नम्बरलाई चाहिँ रिप्लेस गर्ने चाहिँ ट्याक्स आइडी हुँदो रहेछ। हो, त्यो आइडी चाहिँ बनाउनु पर्छ। त्यसको लागि चाहिँ एउटा ग्यारेन्टर चाहिँदो रहेछ। त्यो पनि ग्यारेन्टर भयो भनेदेखि पैसाको त सोधिनँ मैले होइन, नर्मल्ली पैसो पर्न चाहिँ पर्ने, तर एकदमै लेस पर्ने जस्तो लाग्छ मलाई, कि फ्री नै हो सायद त्यो पनि म डिटेलमा बुझेर खबर गर्छु तपाईँहरूलाई। सो त्यो रहेछ। त्यसपछि legal entry, obviously legal entry, कोही पोर्चुगल आउँदै हुनुहुन्छ, चाहे बस्नको लागि होस् चाहे टुरिज्मकै लागि आउनु भएको छ भने एटलिस्ट लिगल इन्ट्री चाहिँ गरेर जानु होला। फर्किने मान्छेले पनि, बस्ने मान्छे इन्टेन्सन हुनेले पनि अभियसली गर्नै पर्यो। 72 आवर्सभित्रमा लिगल इन्ट्री गर्नु पर्दो रहेछ है पोर्चुगल आएको केसमा। सो यो चाहिँ एकदमै ठुलो चर्च हो, यहाँको ठुलो चर्च रहेछ। म दुई तिनचोटि यहाँ आइसकिसकेको छु यो चर्चमा चाहिँ। आज एकदमै राम्रो स्ट्रिट रहेछ, मजाको स्ट्रिट छ यहाँनिर, एकदम इन्जोय गर्न मिल्ने खालको इन्भाइरोमेन्ट छ यहाँनिर, देख्न सक्नुहुन्छ। Hi, very good evening. It's my last day for the Ponta Delgada. Actually, आजको रात पोर्चुगलमा स्पेन्ड गर्छु, त्यसपछि म निस्केर भोलि बिहान 6 बजीको फ्लाइट छ, फ्रान्सतिर जानेछु। भोलि बिहान 6 बजीको फ्लाइटमा फ्रान्स जानेछु। सो ओभरअल कस्तो रह्यो त मेरो यो यति दिनको बसाइ, पोर्चुगलको बसाइ? पोर्चुगल भनिरहँदाखेरि मान्छेहरूले अब छक्क पर्ला होइन, पोर्चुगल जस्तो पनि छैन यहाँ आउँदा, किनभने अब पोर्चुगल आफैमा एकदम क्राउडेड ठाउँ हो, त्यसमाथि पनि लिस्बन त अब कुरै नगरौँ होइन, एकदमै त्यहाँको ब्युटीलाई पनि च्यालेन्ज गरिसकिसकेको छ। अब स्पेसली भनेको एसियनहरूले अलिकति त्यहाँनिर नेपालीहरू अब बाध्यता छ सबैजना आउने, यहाँ लिगल इन्ट्री यहाँ हुन्छ, सजिलो डकुमेन्टहरू बन्छ।
सो त्यसले गर्दाखेरि उनीहरू सबैको बाध्यता नै हो। त्यसमा अरू केही कुरो हामीले भनिरहनु पर्ने आवश्यकता त छैन। र पनि एकदम क्राउडेड छ मैले भन्न खोजेको होइन। त्यहाँ जब पाउनलाई एकदम समस्या छ। मैले हिजो मात्रै, सरी आज नै हो, एकजनासँग कुरा गरेको थिएँ, एकजना फ्यामिलीसँग कुरा गरेको थिएँ। उहाँहरू मैसँग परामर्श गरेर पहिले आउनु भएको थियो पोर्चुगल। 6 महिना भइसक्यो उहाँहरू बस्या यहाँ आएर, लिगल सिगल सबै भइसक्यो, डकुमेन्ट वाइजहरू सबै ओके छ होइन, फाइल लज गरिवरी बसिसक्नु भएको छ। तर पनि समस्या के भइरहेछ भने अहिलेसम्म प्रोपर जब पाउनु भएको छैन अरे। भनेको फाटाफुट्ट काम पाउने, त्यही फाटाफुट्ट फाटाफुट्ट काम गऱ्यो बस्यो, त्यति नै मात्रै चलिरहेछ अरे। सो that भन्न खोजेको के हो भने स्ट्रगल चाहिँ भयङ्कर स्ट्रगल गर्नुपर्दो रहेछ होइन। युरोप भए पनि त्यो समस्या चाहिँ छ, लिगल हुनु पायो सजिलो छ, त्यसले गर्दाखेरि हो। बाँकी कुरो भनेको चाहिँ पोर्चुगल कोही आउन चाहन्छ भनेदेखि 2-4 वर्ष दुःख गर्छु त्यसपछि लाइफ बनाउँछु भन्ने मान्छेलाई चाहिँ एकदम गोल्डन अपर्च्युनिटी हो। मलाई जहाँसम्म लाग्छ यो धेरै समय चाहिँ रहँदैन होला, किनभने सधैँ एकनास त रहँदैन, यो कहिलेसम्म थाम्न सक्ने भन्ने कुरो नि हो नि त। पोर्चुगलले एकदमै क्राउडेड भएको छ, एकदमै क्राउडेड छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै यो सबै बन्द गरिदिन्छ, यति सजिलै लिगल हुने सिस्टमहरू बन्द गरिदिनेवाला छ पोर्चुगलले। तर एउटा ढोका बन्द भयो भने पनि अर्को ढोका खुल्छ नै भन्छ नि, एउटा उखान पनि छ। त्यस्तै पोर्चुगल बन्द भयो भने अरू कुनै कन्ट्री खुल्ने नै छ, जसले चाहिँ त्यसरी यसरी सबै कुराहरू दिनेछ। त्यो त प्रब्लमको विषय रहेन। त्यही हो, ओभरअल म पोर्चुगल आउनु नै केही रिजन भनेको चाहिँ ट्राभल त ट्राभल भइहाल्यो होइन, घुमिहालेँ होइन, एक्सप्लोर गर्ने एउटा कुरो रह्यो। अर्को कुरो भनेको यहाँको कस्तो रहेछ त, सबैजनालाई पोर्चुगलले तान्नुको रिजन के रहेछ त, किन चाहिँ पोर्चुगल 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 भनेर मर्ने हत्तै गर्दैछन् मान्छे, सबैजना यहाँ आएर थुप्रिनुको रिजन के रहेछ भनेर पनि एक्सप्लोर गर्नको लागि हो मैले। एकदमै बेस्ट क्लाइमेट, क्लाइमेट वाइज कुरा गर्ने हो भनेदेखि हुन त म यता कहाँ टापुमा आएको छु, निकै टाढा हो होइन, तैपनि म आफू आएको ठाउँ कन्ट्रीको रिसर्च त अभियसली गरेको छु नि त मैले। सो एकदमै क्लाइमेट चाहिँ होइन प्रिफरेबल, तपाईँको युरोपभरिको सबैभन्दा राम्रो क्लाइमेट भनेको चाहिँ यही हो भनेर बुझ्दा हुने रहेछ क्या। एकदम फेभरेबल इन्भाइरोमेन्ट रहेछ त्यो कुरो चाहिँ, एकदम मोडरेट टेम्परेचर। सो मलाई मन पऱ्यो पर्सनली, त्यही छ। सो यो मेरो पोर्चुगललाई अहिलेलाई लास्ट नाइट हो। भोलि बिहानै मेरो फ्लाइट छ पेरिसको लागि। यसपालि म नेपालबाट आउँदाखेरि सिटिजी एयरपोर्टमा आएको थिएँ भनेदेखि यसपालि ओआरओ एयरपोर्टमा जाँदैछु, पेरिसभित्रै हो, आइफिल टावरबाट नजिकै हो। Let's see, मैले होटल सोटल केही बुक गरेको छैन, सजिलो रहेछ यहाँ चाहिँ ट्राभल गर्नलाई। होटल सोटल बुकिङ सुकिङ केही पनि चाहिँदैन रहेछ यहाँ ट्राभल गर्नलाई, त्यति कुरो केही देखाउनै पर्दैन रहेछ होइन, नथिङ। सो त्यस्तै छ एकदम। I love the environment. अब म पहिले नै थियो भनेदेखि चाहिँ म यतै आएर सिफ्ट हुन्थेँ होला होइन, अलि अगाडि नै थियो, आजभन्दा 5 वर्ष अगाडि मात्रै थियो भने पनि म पोर्चुगल यसरी आउनु आएको थिएँ भनेदेखि म यतै आएर सिफ्ट हुने। एकदमै राम्रो रहेछ यहाँनिर बिजनेस वाइज पनि होइन, अनि भोलिको दिनमा गएर अपर्च्युनिटी वाइज एउटा ग्लोबल प्लेटफर्म पाउँदो रहेछ यहाँनिर आइसकिसकेपछि चाहिँ होइन, त्यसको लागि चाहिँ एकदमै राम्रो रहेछ। So I love Portugal, I love the Portugal actually, एकदमै मन पऱ्यो मलाई। अब म त्यसपछि भोलि पेरिस जान्छु। सो फाइनली यहाँबाट लिस्बनको फ्लाइट छ 6:35मा। बोर्डिङ पास लिइसकिसकेको छु मैले भने। अब यहाँबाट ठ्याक्कै नर्मल्ली आधी घन्टा बाइमाक्स आधी घन्टामा यहाँबाट फ्लाइट उड्नेवाला छ। त्यसपछि लिस्बनमा 1 घन्टा 25 मिनटको ट्रान्जिट रहन्छ, एन्ड then finally again.
Estão desligados. Informamos que não é permitido fumar no avião nem cigarros eletrónicos. Por favor, sigam as instruções de tripulação de cabine e caso necessite de informação.
हेरी हेर्न चाहिँ है भिजा नै भेरिफाई गर्यो, स्क्यान भइरहेको थिएन त्यो क्युआर। मैले अस्ति पनि ट्राई गर्दा स्क्यान भइरहेको थियो, सो that उसले आफै स्क्यान गरी, सरी के अरे त्यो म्यानुअल इनपुट हाने, अनि त्यसपछि के पनि सोधेन, बोल्दैन बोलेन। त्यसपछि स्ट्याम्प हानिदियो, that's it, सक्यो। So it's been quite a while, निकै बेर भइसक्यो बसेको, 1 घन्टा 15 मिनट त फ्लाइट उडिसकेको टाइम हुन्थ्यो अहिलेसम्म, तर अझसम्म उडेको छैन फ्लाइट। बोर्डिङ 3:15मा भनेको थियो एक्सपेक्टेड भनेर। अब let's see, weather पनि भर्खर खुलेको छ, किनभने मौसम बिग्रिरहेको थियो, एक त फ्लाइट ढिलो आयो, मौसम एकदम बिग्रिरहेको थियो, फेरि अलिक क्लिन अप भएको छ एकैछिनमा। सो I hope अबको विदिन कपल अफ मिनट्स बोर्डिङ गर्छ होला। सो एकदम एभ्रिथिङ मेस्ड अप इन कुवेत, एकदमै इस्यु भयो, किनभने कुवेत एयरलाइन्सको यो कुरो चाहिँ सस्तो टिकट भनिरहँदाखेरि यो कुरो चाहिँ अलिकति समस्या लाग्यो मलाई। एक्सपिरियन्स राम्रो भएको थियो ओभरअल होइन, सबै सर्भिसहरू ठिक थियो, तर यहाँ आएर चाहिँ मलाई नराम्रो लागेको के हो भनेदेखि जस्तै हाम्रो अभियसली मेरो टु वे नै कुवेतबाट थियो, 1 घन्टा 20 मिनटको लेओभर थियो, पर्फेक्ट टाइमिङ हो 1 घन्टा 20 मिनट भने है। भयो के भनेदेखि पेरिसमा सिटिजीमा 2 घन्टाको चाहिँ त्यहाँनिर डिले भयो। 2 घन्टाको डिले भइसकिसकेपछि अभियसली हामी पर्ख्यो बस्यो होइन, निकै बेरको वेटिङमा बस्नु पऱ्यो। एन्ड then finally हामी त्यहाँबाट डिपार्ट भयो 2 घन्टा डिले भइसकेपछि वेल अलमोस्ट 2 बजे हुनुपर्ने 4 बजीको फ्लाइट भयो होइन, 2 घन्टा ठ्याक्कै भयो। अब भयो के भने हामी त्यहाँबाट उडिसकिसकेपछि यिनीहरूले हामीलाई मेल पठाएछ कि तिमीहरूको फ्लाइट चाहिँ क्यान्सल भयो, मतलब मेरो चाहिँ त्यो फ्लाइटमा क्यान्सल भयो, फ्लाइटै क्यान्सल होइन कि मलाई चाहिँ अनबोर्ड गर्दैन भनेर भन्यो, लेट भयो भनेर भनेछ होइन। त्यतिखेर हामीले सोद्धाखेरि चाहिँ कसैले हामीलाई इन्फर्म गरेको थिएन एयरलाइन्सको स्टाफहरूलाई होइन, भ्याउँछ पर्खिन्छ तिमीहरूलाई भनेको थियो। अब बेसिकली हामीले सरस्वती बुद्ध के हो भन्दाखेरि एउटै एयरलाइन हो नि त होइन, कुवेत एयरलाइन्सकै ट्रान्जिट हो, कुवेतले नै लाने हो भनेपछि त पर्खिनु पर्ने हो। अनि अर्को कुरो भनेको वर्स केस चाहिँ के भयो भने भोलि बिहान 36मा पुगिने थियो नेपाल, यिनीहरूले के भनिरहेको छ भोलि यहाँको 11 बजे यहाँबाट दोहा फ्लाइट रे, एन्ड then दोहामा चाहिँ 6 आवरको लेओभर होइन, not a joke. आजसम्म म 6 our layover चढेकै छैन, म बढी से बढी 2 घन्टाभन्दा बढीको म लेओभर चढेकै छैन भने 6 घन्टाको लेओभर दोहामा गएर बसेर, न कि म दोहामा बसेर कुनै मेरो साथीभाइलाई पनि भेट्न पाउँदिनँ होइन, भित्रै बस्नुपर्ने हुन्छ, गेट नम्बरको अगाडि बसेर 6 घन्टा मैले बसेर अनि त्यसपछि म जानु पऱ्यो। सो that मेरो भोलिको कम्प्लिटली मैले शुक्रबारको दिन गएर अफिसमा गएर मजाले काम गर्न पाउँछु होला धेरै दिन बसी भन्ने सोचेको थिएँ, त्यो नि पाएन। एकैचोटि शनिबार पनि एकदम लेट पुऱ्याउने भयो होइन। सो त्यो हिसाबले चाहिँ एकदम मेस्टअप भयो। अहिलेलाई चाहिँ मैले टिकट एक्सेप्ट गरेको छैन, उनीहरूले बाई पोसिबल भएसम्म अर्को टिकट दिने कोसिस गर्छु भनेको छ, तर I'm pretty much sure कि उनीहरूले केही पनि दिनेवाला छैन, त्यही नै कन्फर्म गर्नेवाला छ। र पनि आफूले आफ्नो अडान राखेको छु, let's see के हुन्छ अब। एन्ड then अहिले चाहिँ यिनीहरूले होटेल एकोमोडेसन प्रोभाइड गरेको छ, अब त्यो त कम्पलसरी बनिहाल्यो, होटल एकोमोडेसन प्रोभाइड गरेको छ, अब हामी होटलमा जाँदैछौँ यहाँबाट। त्यसको लागि पनि छुट्टै एउटा बोर्डिङ पास दिएको थियो, त्यो बोर्डिङ पास लिएर गएर B1 gate नम्बरमा आएँ, अनि त्यहाँबाट हामी यहाँनिर छौँ, केही छौँ हामी। सो let's see अब के हुन्छ, म तपाईँहरूलाई अपडेट गर्नेछु। सो एकदमै इम्बारेस्ड फिल भएको छ, त्यही हो। सो यस्तो छ हालत, पोका लिएर हिँडेको छु, रुम नम्बर 319 छ है। अब कति बजी भोलि 11 बजीको फ्लाइट हुन्छ होला अल्टिमेटली हुन चाहिँ यहाँबाट।